बागमती नदी नदी जस्तो रहेन। अव्यवस्थित सहरीकरणले बागमतीको 4 दशक यता प्रदूषणले लपेटिएको छ। प्राचीन सभ्यताको नदी भए पनि राज्यको नदी संरक्षण नीतिको अभावमा बागमती ढल जस्तै भएको छ। बागमती प्रदूषित भएको कुरा नौलो त होइन। प्रदूषित बागमतीको विषयमा आम मानिस जानकार छन्, तर बागमती यी दृष्टान्तले नदीको परिचय, प्राचीनता र गौरवको नै विनाश गरेको छ। कल कल बग्ने बागमती यति बेला फोहोर डंगुर बगाउन विवश छ। उन्नत आधुनिक भनिएका राजधानीका मानिसहरूकै कारण बागमती दिनानुदिन चरम संकटमा पर्दै गएको हो। प्राचीन सभ्यताको प्राकृतिक सम्पदा यति बेला फोहोरले लपेटिएर कुरूप बन्दै गएको हो। जलाशयको अनुपम आनन्द, सभ्यताको जीवन्त इतिहास बोकेको बागमती यति बेला नजिकै पुग्ने अवस्था छैन। नदी छेउमा पुगेर प्रकृतिमा रम्न सकिने भए पनि यति बेला बागमतीको नजिकै पुग्न सकिँदैन। दुर्गन्धले लतपतिएर नाक मुख थुन्ने अवस्था छ। देशकै राजधानी घुम्ने रहर जो कोहीलाई हुन्छ नै। काठमाडौँ भ्रमणमा बागमती पहिलो प्राथमिकता हुन सक्छ, तर बागमती सोचे जस्तो छैन, किनकि पवित्र नदी बागमतीले नदी किनारको अस्तव्यस्तताले अवलोकन गर्ने अवस्थामै छैन।
अब यो सरकारले गर्नुपर्ने कामहरू चाहिँ अहिलेसम्म गरेको देखिएन होइन। जस्तो हामी यहाँ बसिरहेछौँ, अब हावा चलिरहेछ नि त, अझ यो जाडो महिना त हल्का हामीलाई गन्ध आइरहेछ भने तपाईँको गर्मी महिना कस्तो होला होइन। त्यस कारणले सरकारले चाहिँ अब यो पहिलो कुरो भन्दाखेरि चाहिँ यो यत्रो जनघनत्व भएको ठाउँ होइन, त्यसमा पनि अब खुल्ला ठाउँै छैन क्या हाम्रो काठमाडौँमा।
सबैजना सफा गरेर हिँडेको देखिन्छ, तर भए पनि खोइ सफा गरेर देख्दिनँ। तर के हो भन्ने कुरा पनि बुझ्न गाह्रो, न देखाउटी मात्रै हो कि हामीले चाहिँ यस्तो अभियान गरेका छौँ, हामीले यो देखाएको छौँ, तर त्यो अभियानले त खोइ अहिलेसम्म सफा त देखिँदैन। वर्षको एकचोटि गरेर त सफा हुँदैन।
सरकारले बागमती संरक्षणका नाउँमा परियोजना नै सञ्चालन गरेको छ। बागमतीको नाउँमा 16 अर्ब बढी पैसाको खोलो बगिसकेको छ। अर्बौं खर्चँदा केही संरचना नबनेका पनि होइनन्, तर बनेका संरचनाले पनि बागमतीको सौन्दर्य फर्काउन सकेको छैन। बागमती सफाईको नाउँमा महाअभियान पनि चल्दै आएका छन्। बागमती सफाई अभियानको नाउँमा 400 साता त बितिसके। नदी संरक्षणका नाउँ अभियान र परियोजना सञ्चालन भए पनि नदी नदी फोहोरको डंगुरमा बग्न बाध्य छ। सौन्दर्यको नाउँमा नदी किनारमा उद्यान र पार्क पनि बनाउन थालिएको छ। उद्यान पार्कको पनि उत्तिकै बिचल्ली छ। काठमाडौँको शङ्खमूलको यो युएन पार्क पार्क नभएर डम्पिङ साइट जस्तै देखिन्छ। यहाँ न हरियाली छ, न मैदान छ, न त फूलहरू नै फुलेका छन्। फोहोर मैला प्लास्टिक जताततै छ। यो नदीतर्फ फर्काइएका ढल व्यवस्थापन गर्नतर्फ कसैको चासो छैन। नदीमा भएको फोहोरले आसपासको बस्ती पनि आक्रान्त बनेको छ।
अब यही खोलाको नजिक व्यापार गरिरहेछ। अब जताततै है प्रदूषित भइरहेछ। अब यताको अब सरकारले, स्थानीय सरकारहरूले हेर्नुपर्ने हो, अहिलेसम्म हेरेको छैन है। जताततै अब हेर्दाखेरि व्यापार पनि त्यस्तै थप्प भइरहेको हुन्छ, आइरहेको हुन्छन्, जताततै दुर्गन्धी देखिरहेको हुन्छ। त्यही भएर पनि अब स्थानीय सरकारले हेरिदिनु पर्यो है, हाम्रो भनाइ त्यही हो। अब
बागमती खोला, धोपी खोला होइन, त्यही ठाउँमा बस्दा जस्तो छैन, सबै यहाँ गनाइया छ, मान्छेहरू कसरी बस्छ? अनि अब यो सरकारले केही गर्नु परिहाल्यो।
बागमती नदी जलाशय हो, सिमसार क्षेत्र पनि हो। प्राचीन सभ्यता प्रकृतिको उपज हो, तर नदीमा जलचरहरू लोप भइसकेका छैनन्। कल कल बग्ने नदी जलचरहरू पौडिन पर्थ्यो, तर अदूरदर्शी विकासले बागमतीको आत्मा समेत मार्दै गएको छ। विडम्बना, नदीमा फोहोरका डंगुरले बागमतीको सौन्दर्य लुटिरहेको छ। नदी संरक्षणको नाउँमा राज्यले अर्बौं बगाइरहेको छ। बागमतीले आफ्नो अस्मिता लुटिरहेको छ।